सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङखोला गाउँमा 6 जनाको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्कीसहित अन्य 4 जनालाई पक्राउ गरिएको छ। एकै परिवारका 6 जनाको घटना भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 4 जनालाई पक्राउ गरेको प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीनराज राईले जानकारी दिएका छन्। घटनामा अन्य व्यक्तिको समेत संलग्नता रहेको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उनका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीयवासी लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य 4 जनामाथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताएका छन्। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धानका टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाइ छ। भदौ 26 गते लोकबहादुरले घटनामा आफ्नो संलग्नता स्वीकार गरेसँगै प्रहरीले पहिलो चरणको अनुसन्धान पूरा गरेर सार्वजनिक गरेको थियो। घटनाको दिनदेखि हराएको रञ्जनाको मोबाइल फोन भदौ 29 गते अन भएपछि प्रहरीले लोकबहादुरका भाइ नरेश कार्कीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नरेशले भने उक्त मोबाइल घरमै भेट्टाएर चलाएको बयान दिएका छन्। घटनामा नरेशको संलग्नताबारे प्रहरीले अहिलेसम्म केही बताएका छैनन्। घटनाबारे थप प्रमाण फेला परेपछि संघीयता एकाइ प्रहरी कार्यालय धरानका प्रवक्ता उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रहरीसहित 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिएका छन्। रञ्जना र कमलाका घाँटी लगायतका भागमा हतियार प्रयोग गरेको पोस्टमार्टम रिपोर्ट आएपछि प्रहरीले यति बेला त्यही खोजी गरिरहेको छ। लोकबहादुरले चिटपटको मात्रै प्रयोग गरेको बताइरहँदा उनीहरूमाथि हतियार र प्रयोग गर्ने को थियो भन्नेबारे प्रहरीलाई नयाँ चुनौती थपिएको छ। सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीले रञ्जना र कमलाको पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको समेत रिपोर्ट आएको भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको बताएका छन्। सुवेदीले भने, पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको उल्लेख छ, तर लोकबहादुरले हतियारको प्रयोग नभएको बताएका छन्। यसकारण हामीले पनि घटनामा लोकबहादुर मात्रै नभएर अन्य व्यक्तिको पनि संलग्नता छ कि भनेर त्यस सम्बन्धमा अनुसन्धान गरिरहेका छौँ। गत भदौ 21 गते बिहान उम्लिङखोला गाउँका 72 वर्षीय तेजबहादुर, उहाँकी 74 वर्षीय आमा पार्वती, 72 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले 6 जनाको हत्या गरेको बताएको छ। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर र नरेशको बयानका आधारमा अन्य 4 जनामाथि समेत प्रहरीले अनुसन्धान थालेका प्रवक्ता राईले बताउनुभएको छ। सङ्खुवासभामा प्रहरीले घटनाको सातौं दिनपछि अभियुक्त लोकबहादुर कार्कीलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानदेखि नै हराएको थियो। सो मोबाइल लोकबहादुरको घरमा फेला परेको थियो।